दर्शकवृन्द, आज देशैभर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सकिसकेको छ। पक्कै पनि हामीले भर्खरै यहाँनिर देख्यौँ कि यहाँ रौनक छ, निकै उत्साहित छन् मतदाताहरू। कसलाई अब जिताउने, कसलाई चाहिँ यो राज्यको बागडोर सम्हाल्ने जिम्मा दिने भनेर उहाँहरू पनि निकै उत्साहित हुनुहुन्छ। यति बेला हामी काठमाडौँको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 र प्रदेश सभा क्षेत्र नम्बर 1 को रत्नराज्य मावि मतदान केन्द्रमा छौँ। यहाँनिर ठिक 5 बजे मतदान गरेर सकिएको थियो। 5 बजे पश्चात यहाँनिरको गेटमा ताला लगाउने र मतदातालाई त्यस पश्चात नै यहाँ प्रवेश गर्न दिएको थिएन। यति बेला यहाँ मतपेटिका तयारी अवस्थामा छन्, लाहाछाप लगाइसकिएको छ। मतगणना पनि यहाँको कति मत खस्यो र कति मतदाता हुनुहुन्थ्यो भनेर सम्पूर्ण तयारी यहाँ मतदान अधिकृतले गरिसक्नु भएको छ। हामी चाहिँ उहाँसँग जोडिन्छौँ, कति मतदान आज खस्यो, कति मतदाता हुनुहुन्छ भनेर अब हामी उहाँसँग जोडिन्छौँ। स्वागत छ सगरमाथा टेलिभिजनमा।
धन्यवाद।
सर, अहिले के छ पछिल्लो अवस्था?
हामी रत्नराज्य उच्च माध्यमिक विद्यालयको क केन्द्रको मतदान अधिकृत म यादव प्रसाद नेउपाने। यहाँ चाहिँ मतदान कार्य सम्पन्न भएर मुचुल्काका कामहरू सम्पन्न गरिरहेछौँ। यहाँ चाहिँ हाम्रो चाहिँ 593 मत खसेको छ 1008 मतदातामध्ये र त्यसमा चाहिँ 306 पुरुष र 287 महिला गरी 593 मत खसेको छ। र अब यहाँ चाहिँ हामी यो मतपेटिकाहरू बन्द गर्ने लगायतको सिलबन्दी काम सम्पन्न गरिसकेका छौँ। अब यहाँ चाहिँ मतपत्रहरू लगायत चाहिँ यी मुचुल्काहरूलाई चाहिँ अब बन्द गरेर मुचुल्का गरेर बन्द गरेर सिलबन्दी गरेर हामी चाहिँ BICC अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बुझाउने क्रममा छौँ र त्यसपछि मतगणनाको कार्यक्रम उहीँबाट थाहा हुन्छ, उहीँ कार्यक्रम निकाल्छ। त्यो कुराहरू हामीलाई चाहिँ धेरै चाहिँ अब जानकारी हुन्न।
हस्, धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीले भर्खरै मात्र यहाँका निर्वाचन अधिकृतसँग कुराकानी गरिसकेका छौँ। यहाँ मतदानका सम्पूर्ण काम सकिसकेको छ, मतपेटिका तयारी अवस्थामा छन्। अब चाहिँ केही समयमा यो ढुवानी हुन्छन्, त्यस पश्चात आज नै हुन्छ या के हुन्छ, उहाँहरू एउटा बैठक बसिसकेपछि आजको अवस्था के हुन्छ त्यही अनुसार यहाँको मतगणना उहाँहरूले गर्नुहुनेछ। दर्शकवृन्द, हामी यहाँबाट तपाईँहरूलाई अपडेट गराइरहेका छौँ पछिल्लो अवस्था के छ भनेर। हामीले तपाईँहरूलाई आज दिनैभर मतदान विभिन्न मतदान केन्द्रहरूमा रहेर आजको अवस्था, आज कति मत खसे, मतदान कस्तो रह्यो, मतदाताहरूको अपेक्षाको विषयमा सम्पूर्ण तपाईँहरूलाई आज हामीले जानकारी गराइसकेका छौँ। आज निकै उत्साहपूर्ण तरिकाले मतदाताहरूले निर्वाचनमा मत दिनुभएको छ। निर्वाचन आयोगले भने विगतको तुलनामा निकै कम मतदाताहरू आएको बताइरहेको छ। यद्यपि हामी यहाँको सम्पूर्ण वातावरण बुझिसकेका छौँ। अब चाहिँ हामी केन्द्रीय स्टुडियोतर्फ जोडिन चाहन्छौँ।